नमस्ते, म रोशन कुमार महतो। मेरो घर चाहिँ भगवान नगरपालिका वडा नम्बर 4 थारूटोल बन्द्रामा पर्छ। केही वर्ष अगाडि मेरो घरको आर्थिक अवस्थाको कारणले गर्दाखेरि मेरो बुवा विजय कुमार महतो चाहिँ विदेशतिर जानुभयो। काम गर्ने सिलसिलामा चाहिँ दुर्घटनामा पर्नुभयो। लगभग लगभग 5-7 तल्ला माथि बिल्डिङबाट चाहिँ लड्नुभयो। उहाँ चाहिँ लडे पश्चात उहाँ चाहिँ निकै गम्भीर घाइते हुनुभयो। अब बुवा एक्सिडेन्ट भइसके पश्चात हाम्रो घरको त एकदम अवस्था चाहिँ डामाडोल भयो, घर चलाउन धान्नै गाह्रो। अब त्यही समृद्ध नेपालबाट मेरो बुवाको लागि चाहिँ केही साइकल पसलको लागि चाहिँ केही सहयोग प्रदान गर्नुभयो, जुन सहयोगले चाहिँ हामीले एउटा साइकल पसल खोल्यौँ। बुवा त पूर्ण अशक्त हुनुहुन्छ। बुवा चाहिँ काम गर्न नसक्नुको कारणले बुवाको साटोमा मैले त सिप सिकेको छु नि त, अनि बुवाको साटोमा चाहिँ म चाहिँ अहिले पसल चलाइराखेको छु। कतैबाट हामीलाई सहयोग आइराखेको थिएन होइन। त्यो बेलामा चाहिँ जुन समृद्ध नेपालले जति सहयोग गर्नुभयो नि त्यो एकदमै राहतपूर्ण छ। अब कोही व्यक्ति अब साइकल बनाउन आए, अब त साइकल बनाउने सामान भए पो के बनाउने, अब जे छ त्यो बनाउने, अब सामान नभए फेरि फर्काइदिने, के गर्ने, त्यस्तै अवस्था थियो पहिला। सहयोग पाएपछि अब केही सामानहरू ल्याए, त्यसपछि अब केही केही अब बनाउन थाले, त्यसपछि अलिअलि आम्दानी आउन थाल्यो, अनि त्यसैबाट घर थर अलिक चल्न थाल्यो, चलिरहेको छ अहिले पनि। बुवाको चाहिँ उपचार गर्नमा चाहिँ अलिक गाह्रो भइरहेको छ। अब म फेरि पनि समृद्ध नेपालसँग रिक्वेस्ट गर्न चाहन्छु कि बरु यसमा अझै केही थप सहयोग गरिदिनु भयो भने अझै पसलबाट केही प्रगति हुन्छ र हाम्रो बुवालाई चाहिँ उपचार गराउनमा चाहिँ सजिलो हुन्छ।